नमस्ते। आज हामीले चाहिँ 18 नम्बर पाठको सिपफालगुवा 18 पाठको चाहिँ दोस्रो भाग पढिरहेका छौँ आज। अब यसमा हेरौँ है त, आज के के शब्दहरू छन् यसमा हेरौँ। खेल सम्बन्धी शब्दहरू रहेछन्। उन्दोङ भनेको खेल हो के रे। अब उन्दोङलाई चाहिँ अर्को भाषामा छेजो पनि भन्छ। छेजो भनेको पनि उन्दोङ जस्तै हुन्छ। छेजो भनेको व्यायाम भनेको है। अब उन्दोङको अर्थ त तीनवटा छ। उन्दोङ भनेको चाहिँ के के हुन्छ अरे? उन्दोङ भनेको व्यायाम हुन्छ, अनि त्यसपछि खेल हुन्छ, त्यसपछि के हुन्छ? आन्दोलन हुन्छ है। तर चाहिँ यदि यसलाई व्यायाम मान्ने हो भने, यदि यसलाई चाहिँ व्यायाम मान्ने हो भनेदेखि त्यति बेला यो छेजो भएर सिनोनिम भएर आउँछ। अब कहिलेकाहीँ फेरि कस्तो हुन्छ भन्दा तालिम पनि भन्न सकिन्छ। तालिमलाई हुल्यान भन्छ। हुल्यान भनेको तालिम। त्यो हुनाले यो शब्दसँग जोडिएर आउँछ। छेजो उल्ल्यान भन्नु उस्ता उस्तै नजिक नजिकका शब्द है त। हुल्यान भनेको के रहेछ अरे? तालिम। नयाँ शब्द पनि सिकौँ। ल अब यता हेरौँ त, हादा गर्नु अरे। यसमा तपाईँले के ख्याल गरिदिनु पर्छ भन्दाखेरि यसमा खास गरी केटा साथीले भन्दा केटीले बढी ख्याल गर्नुपर्छ, किन भन्दा केटीहरू चाहिँ स्पोर्ट्समा अलिक कम हुनुहुन्छ। त्यो हुनाले तपाईँले दुईवटा कुरा ख्याल गर्नुपर्छ। एउटा फोटो हेर्नुपर्छ, फोटो हेरेर कुन स्पोर्ट हो यो भन्ने त्यो पत्ता लगाउनुपर्छ। दोस्रो चाहिँ यहाँले त्यो स्पोर्टलाई कुन शब्द प्रयोग हुन्छ, कुन थोङ्सा भव प्रयोग गरिन्छ त्यो ख्याल गर्नुपर्छ। ल हादाबाट के भन्दो रहेछ हेरौँ है त। छुक्कु फुटबल भन्दो रहेछ, छुक्कु फुटबल है। त्यसपछि नोङ्गु हुँदो रहेछ, नोङ्गु भनेको बास्केटबल। अनि यो नोङ्गु भन्ने बित्तिकै घरिघरि खिगा नोप्ता भन्ने शब्द आउँछ। खिगा नोप्ता भनेको के अरे? हाइटमा अग्लो हुनु है। मेरो दाइ हाइटमा अग्लो हुनुहुन्छ, त्यही भएर डट डट खेल्नुहुन्छ भन्दा नोङ्गुमा राइट लाउनु पर्छ। यागु भनेको चाहिँ बेसबल हो। यसलाई क्रिकेट जस्तै भनिन्छ, तर क्रिकेटभन्दा फरक हुन्छ। यो अलि त्यो लौरोको टाइप पनि फरक हुन्छ। सुयाङ भनेको पौडी नि, सु भनेको चाहिँ पौडी भइहाल्यो के अरे। यसले यो चस्मालाई चाहिँ के भन्छ अरे? सुग्याङ भन्छ, पानी चस्मा भयो। त्यसपछि जोगिङ भनेको जगिङ, जगिङ हादा भयो है त। अझ यो शब्द चाहिँ छेजो भन्ने शब्द अझ योसँग सम्बन्धित अझ बढी भयो, योसँग चाहिँ सम्बन्धित बढी देखिन्छ। अब दौडिनुलाई के भन्छ? अहिले फोटो हेरेर कुरा गरौँ न त। हामीले त भाषा सिक्नु छ, एउटा एउटा नाउँ पारेर भाषा सिक्नुपर्छ। त्यो हुनाले यो दौडेकोलाई के भन्छ भन्दा तुइदा भन्छ। तुइदा भनेको दौडनु। अब थाल्लिदा भनेको पनि दौडनु, दुइटै सिनोनिम भए, दौडनु भए। त यसको थोरै फरक छ, तर हामी त्यति धेरै फरकमा जानु पर्दैन। तुइदा र थालिदा भनेको के भयो अरे? नेपालीमा लेख्नु पर्यो भने यसको दौडिनु भन्ने भयो। ल अब अगाडि बढौँ, के रहेछ? म अगाडि बढेँ। अब छिदा भन्ने रहेछ। छिदा भनेको चाहिँ ब्लो गर्नु, हिट गर्नु भनेको। अझ छिदालाई म अलि माथि नै गएर एकैचोटि बनाउन खोजेँ। छिदा भनेको त जुन हातमा वस्तु छ, कुनै हातमा भएको वस्तुले हान्नुलाई छिदा गर्नु भनेको। जस्तो माथि गएर हेरौँ भनेदेखि यिनीहरू यसमा पनि कुनै हातले हानेको छ, यसमा हातमा भएको कुनै वस्तुले, यसमा पनि हातमा भएको वस्तु, यो डल्लो चाहिँ पहिला यसको हातमा थियो, यो वस्तुद्वारा, यो पनि वस्तुद्वारा हान्ने रहेछ। त्यो हुनाले सजिलो छ छिदा भन्ने। तर यहाँ हेरौँ भनेदेखि यागुलाई फेरि यस्तो गरेको छ, यो चाहिँ अपवाद भन्ने हुन्छ। अथवा त्यसले चाहिँ यो अहिले पो यो लट्ठी छ, कति बेला लट्ठी हुँदैन भन्ने गरौँ, तर यसलाई अपवाद मानौँ। यो अपवाद बाहेक अरू सबै चाहिँ छिदा भनेको ब्लो गर्नु, हिट गर्नु, हान्नु भन्ने हुँदो रहेछ है त। छिदा भनेको त अरू पनि प्रयोग हुन्छ। ल छिदाको प्रयोग भनेर हेरौँ है त। छिदा चाहिँ त अब गाली गर्नुलाई पनि छिदा भन्छ, विभिन्न हुँदो रहेछन्, त्यसलाई हेरौँ। अब छिदा कहाँ कहाँ प्रयोग हुँदो रहेछ भनेर है त। अब दुरम छिदा पनि हुँदो रहेछ। दुरम, खोङ, खोङ भनेको त्यो अब खोङलाई के भनौँ हामी नेपालीमा? भकुन्डो भनेर लेखेँ मैले है त। यो मेरो हजुरआमाको शब्द हो। मेरो हजुरआमाले चाहिँ हामीलाई भकुन्डो फुरबाल भन्नुहुन्थ्यो, मैले त्यही शब्द प्रयोग गरेँ। खोङ, खोङ भनेको चाहिँ खोङलाई म अलि सानो अक्षर बनाएँ, भकुन्डो, भकुन्डोलाई। अब यो भन्ने बित्तिकै फेरि यो कहाँ प्रयोग हुन्छ त भन्दाखेरि अरू ठाउँमा नि हुन्छ, भकुन्डो त धेरै ठाउँमा हुन्छ। एउटा थाङ्गुजाङ भन्ने शब्द पनि टिपौँ। थाङ्गुजाङ भनेको चाहिँ नेपालीमा पुल भन्छ कि क्या, पुल। मैले एकपटक कोरियामा हानेको छु, यस्तो त्यो टेबलभित्र एउटा डल्लाहरू भएर यसरी हान्ने, त्यसलाई हामी के भन्छौँ? के भन्छ अरे? पोल भन्छ अरे है त। पोल हो कि पुल हो है, त्यही है, त्यही। अब मलाई त्यो आएन, तपाईँहरूले जान्नुहुन्छ। त्यस्तो यस्तो लिएर अनि यसरी हान्ने होइन, अनि पुवाल पुवालमा घुसाउने। त्यो क्यारम बोर्ड जस्तै हुन्छ, क्यारम बोर्डमा चेप्टो गोटी हुन्छ भने त्यसमा चाहिँ डल्लो गोटी अनि लौरोले हान्ने है त। तपाईँ गुगलमा गएर हेर्नुहोस् न, सहिलो छ है। मेरो चाहिँ यो मेरो स्टाइल हेर्नको सट्टा मलाई पनि क्लियर छैन, अनि त्यो हेर्नुभयो भने सहिलो। अब अरू नाइ पनि हुँदो रहेछ। नाइ छिदा भनेको उमेर हिर्काउनु भयो। खेसान छिदा भनेको चाहिँ अलिकति यो खमान आदा भन्छ, खमान माल भन्छ। खमान भनेको चाहिँ घमण्डी भाषा। कसै कसैले चाहिँ मैले त जग्गा हाने भन्छ नि त, मैले त यो जग्गा प्लटै हानिदिएँ भन्छ नि, त्यो अलिक कता कता घमण्डी अथवा अलि त्यो प्राउड खालको भाषा हो, त्यसलाई चाहिँ खमानादा भन्छ है कोरियनमा घमण्डी हुनुलाई। कसैले खेसान छिदा भन्यो भने अर्थ के भयो? हिसाब हिर्काइदियो रे भनेपछि के भयो? पैसा तिर्नु भन्ने अर्थ हुँदो रहेछ। छाङनान भनेको चाहिँ ठट्टा, नेपालीमा ठट्टा हान्नु, जोक हान्नु है, त्यसलाई जोक हान्नु भयो। खजित माल भन्यो भनेदेखि ढटुवा कुरो हान्नु, ढाँट्नु, नेपालीमा के भनौँ? ढाँट्नु भयो। यस्ता यस्ता शब्द हुँदो रहेछन्। अनि हान्जान छिदा भनेको त जान्नुभएकै छ। हान्जान भने के अरे? रक्सी खानु भनेको हान्जान रक्सी, रक्सी हान्नु, रक्सी हान्नु नै लेखेँ है मैले, बुझ्नुहुन्छ नि, रक्सीलाई त कसले हान्छ होला र। ल, यो चाहिँ छिदासँग सम्बन्धित भएका भवहरू लेखियो। अब यी त हुँदैछन् फेरि, ती चाहिँ एक्स्ट्रा भयो भने यी त अब हुँदैछन्, यिनलाई त अब भयो। टेनिस हिर्काउनु भयो, ब्याडमिन्टन भयो, ब्याडमिन्टन, बोलिङ अरे बोलिङ गर्नु रे, गोल्फु भनेको गल्फ गर्नु रे है त। गल्फको बारेमा अहिले तल कतापट्टि कुरा पनि लेखेको छ। गल्फ चाहिँ एउटा अहिले त्यतिमै बलम अहिले मैले बोलिनँ। थादा भनेको के नि? अब थादातिर जाऊँ। थादा भनेको राइड गर्नु, माथि चढ्नु भनेको है। थादा भनेको चढ्नु, कता कता ओल्ला खादासँग नजिक नजिकको शब्द हो चढ्नु भन्ने भयो। यसलाई म अब हटाउन खोजेँ। थादाको मिनिङहरू त हामीले सिनोनिमहरू धेरै नै लेखेका छौँ, यहाँभन्दा पहिला धेरै नै लेखेको हुनाले नलेखौँ, त्यही पनि यहाँहरूले सम्झना गर्नुभएको छ भने थादाको मिनिङ के के हुन्छ अरे? अब सिम्पल भाषामा भन्नु भने के हुने रहेछ? चढ्नु हुन्छ, अनि जल्नु हुन्छ, जल्नु, अनि अर्को के हुन्छ? प्राप्त गर्नु, अनि अर्को पनि हुन्छ नि कफी बनाउनु है त। यसलाई पनि ख्याल गर्नु होला। यो सामान्य भयो, यसभित्र मसिना मसिना धेरै नै छन्, मैले यहाँभन्दा अगाडि नै लेखाएको हुनाले घरिघरि नलेखौँ, अनि यहाँहरूले त्यसलाई फेरि हेर्नु होला। थादा भनेको त्यस्तो रहेछ। सिखेती थादा स्केटिङ चढ्नु, सिखीले है त। यो सिखी भनेको पहाडबाट, माथिल्लो पहाडबाट झर्ने कुरा हो है त। यति बेला हिउँ चाहिन्छ, हिउँ नुनमा चिप्लिने कुरा भयो। छाजङ्ग भनेको साइकल, साइकल चढ्नु है। यिनीहरूलाई चाहिँ यहाँहरूले हेर्नुहोला। अब एक दुईवटा खेलहरू लेखौँ न। छुल नम्गी भन्यो भनेदेखि, छुल नम्गी भन्यो भने नेपालीमा के भन्छ त्यसलाई? स्किपिङ गर्ने होइन, त्यसलाई दौरी, दौरी, डोरी, डोरी के भन्नुहुन्छ यहाँहरूले? डोरी कटाई, डोरी कटाई भनौँ न, डोरी कटाई के भन्थ्यो हामी बच्चामा पनि, यो पनि मैले अलिअलि खेलेको छु। अब अर्को अरू के खेल हुन सक्छ? फेगु भन्ने हुन्छ। फेगु भन्ने के अरे नेपालीमा भलिबल भयो, त्यसले अलिक कमै आउँछ। अनि झोक्कु भन्ने पनि थियो, त्यति कम आउँछ। यो झोक्कु भनेको खुट्टे भलिबल, खुट्टाले खेल्छ तर भलिबल हो है, खुट्टे भलिबल। यो चाहिँ यसलाई पनि यसो सम्झिराख्नु होला। यो परीक्षामा अलिक कम आउँछ कि कोरियामा त चलेको छ, मजाले खेल्छन् यो। यो नेपालमा बढी खेल्छन् है, यो नेपालमा बढी खेल्ने चलन छ यो फेक भलिबल, अझ पहाडतिर बढी खेल्छन्। यो छोक्कु चाहिँ कोरियामा मजाले खेल्छन्, तर हाम्रो यहाँ त्यति परीक्षामा नभेटिएको हुनाले अहिलेसम्म त्यसलाई मिनिमाइज गर्नु होला है त। ल, अब म अगाडि बढेँ। के रहेछ आजको पढाइ हेरौँ है। अब यो खेलहरू जोड्नु पर्यो यहाँहरूले है। म सोध्छु, यहाँहरूले उत्तर दिनु होला। मुसुन उन्दुङु ल्यायो, नोङ्गुरु ल्यायो, नोङ्गु गर्छ। अब तिनमा गएँ, मुसुन उन्दुङु ल्यायो, गोल्फुरु ल्यायो, गोल्फु, गोल्फुलाई के भन्छ नि? छिदा है त, छ्ययो भन्नु पर्यो। मुसुन उन्दुङु ल्यायो, जोगिङुल हादा गर्नु पर्यो, हेयो भन्नु पर्यो है, अथवा हाम्निदा बनाउनु पाइयो। मुसुन उन्दुङु ल्यायो, सिखिरिल थायो, सिखेथिरिल थायो, थादा भन्नु पर्यो है। मैले यहाँलाई फेरि फेरि भने, यसमा तपाईँहरूले कुन भव परेको हुन्छ त्यो जान्नु पर्यो, अनि फोटो जान्नु पर्यो, परीक्षामा फोटो आउने भएको हुनाले है त। जसलाई खेलमा रुचि छैन त्यो मान्छेले झन् बढी पढ्नु पर्यो। ल, अब अगाडि हेरौँ के रहेछ। कायो भन्ने ग्रामर रहेछ। कायो भन्ने ग्रामर चाहिँ त सजिलो छ। अब अहिले चाहिँ ल कायो भन्ने रहेछ। भवेल इन्डिङ भयो भने ल, कन्सोनेन्ट इन्डिङ भयो भने उल, अनि कायो है। अब यसको विस्तृत रूपमा चाहिँ यो कस्तो हो भनेर एउटैमा सबै टेन्स भएको फाइल मैले चाहिँ यो युट्युब च्यानलमा पनि राखेको छु, त्यहाँ गएर सर्च गरेर हेर्नु होला एकदम सजिलोसँग, अथवा तपाईँ टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ, जता हेरे पनि हुन्छ। अनि यदि टिकटकमा यहाँहरूले हेर्नुहुन्छ भनेदेखि श्याम सर अनि कोरियन सर भन्ने लेखेको छ। जे नाम भए पनि यहाँहरूले यसो हेर्नु होला है त। ल, अब जसरी भए पनि यसको बारेमा चाहिँ हेरिदिनु होला। यसमा सबै डिटेलमै छ, सबै एकैचोटि छ। तर अब अहिले त आयो, अहिले आएको हुनाले चाहिँ अहिले चाहिँ त हेर्दै पर्यो, अहिले अलिअलि हेरौँ है त। यो कायो भनेको के हो भनेर भनेदेखि न यहाँहरूलाई मैले सोधेँ, अगाडि भएको साथीहरूलाई मैले सोधेँ, कायो भनेको कस्तो फ्युचर टेन्स हो ल भन्नुहोस्। क्वेसन हो, यी सकिहाल्यो, क्वेसन नै हुन्छ, यसको सम्पूर्ण कुरा यही हो। अब यसलाई अलि गहिरेर भनौँ भनेदेखि न प्रस्ताव पनि हुन्छ, क्वेसन हुन्छ, प्रस्ताव हुन्छ, अनि फ्युचर हुन्छ है। ल फ्युचर अब कहिलेकाहीँ त हल्का सुझाव पनि दिँदो रहेछ है। हुन त प्रस्ताव क्वेसन हो, तर सुझाव पनि हुन्छ। जस्तै अहिले मैले यहाँलाई पोखरा गए हुँदैन र भन्न पर्यो भनेदेखि पनि हुँदैन, त्यस्तो पनि हुँदो रहेछ है। अहिले जाम कि भनेर सुझाव दिन सकिँदैछ, इजे खाल्कायो भनेर बनाउन सकिँदैछ। हुन त यो प्रस्ताव हो, क्वेसन हो, तर कतै सुझाव पनि आउँदो रहेछ। जस्तै अहिले मैले भनिहालेँ, अनुल छन्यक्ते आज साँझमा खोगी मगुल्कायो मासु खाम्ला कि भन्यो भने त्यो सुझाव जस्तो पनि हुँदो रहेछ, त्यो चाहिँ भइहाल्यो। जे होस्, यतातिर कम ख्याल गर्नुहोस्, यो कुरा ठुलो होइन। तपाईँले यो नै जान्नुभयो भने यसको पढाइ नै सकियो, क्वेसन हुन्छ है त। अर्को पक्षलाई चाहिँ क्वेसन गरिन्छ, फ्युचरमा यस्तो गर्ने कि भन्ने चाहिँ कुरा आउँछ। अब एक दुईवटा वाक्य बनाऊँ। खादाबाट के हुने भयो? खादाबाट ल जुन्नाएर खाल्कायो जाम्ला कि भन्ने हुने भयो। क्वेसन मार्क त चाहियो चाहियो। अब मक्ता छ भने के गर्नु पर्यो? मग उल्कायो, यसको अर्थ के भयो? खाम्ला कि, खाने हो, आज खाने के होला भनेर चाहिँ क्वेसन राखेको हो। यतिमै यसको सकिन्छ। यो सिम्पल कुरा हो, ठुलो कुरा होइन। ल अब अगाडि बढौँ। नेइल काछी छमसिम मगुल्कायो, भोलि हामी चाहिँ छमसिमसँगै खाइदिन, छमसिम खाने हो। नेइल भनेको भोलि, काछी भनेको सँगै, भोलि हामीले सँगसँगै, छमसिम भनेको त टाइम वर्ड्स हो है। तर यहाँहरूलाई मैले भनेको थिएँ आछिम छमसिम छन्यक भनेको शिक्षासँग सम्बन्धित शब्द हुन्। त्यो हुनाले अब हामी जस्तो नेपालीमा के भन्छौँ, म घुम्न जान्छु 2-3 दिनलाई भन्ने बित्तिकै सिधै पोखरा भन्ने चलन छ, सिधै पोखरा। अब काठमाडौँमा गएर हामी बाहिर निस्केर म नास्ता खान्छु भनेर भन्यो भने त्यो खाने मोमो नै हो। पहिलो चाहिँ मोमो भन्ने सोच आए जस्तै कोरियनमा पनि अब छमसिम भन्ने बित्तिकै त यो त दिउँसो भने हो, तर दिउँसो नभइकन शिक्षा भन्नेतिर अथवा खानासँग सम्बन्धित भइहाल्छ। नेइल काछी भोलिसँगै छमसिम भनेको दिउँसोको खाना, केले गर्दा यहाँ मक्ताले गर्दा बनाइदिए। मगुल्कायो भनेको मक्ता भनेको खानु, अक्षर झुन्डिएको कन फाछिम भएको हुनाले उल्कायो भयो। भोलिसँगै छमसिम खाने हो। उरी छुमारे, उरी हामी छुमारे छुमालमा म हाल्कायो के गरौँला के गर्ने हो। अनि यसले गाह्रो नाको डाइलग रहेछ, गाले भन्यो काछी छन्यकुल मान्दुल्कायो, सँगै चाहिँ छन्यक बनाउने हो। छन्यक मान्दुल्दा भने के भने छन्यकको शिक्षा भयो, शिक्षा अथवा खाना। ने छुवायो, हजुर असल छ, ठिक छ। छुवायो भने के हो नि गुड, गुड भनेको है त, गुड भनेको होला। यो छुवायो भनेको यसको मेन भर्ब चाहिँ छोथा हो। छोथा भनेको गुड पनि हुन्छ अनि अर्कोमा चाहिँ लाइक पनि हुन्छ। त्यो हेरी हेरी त्यो वाक्यको बनोट कसरी बनेको छ त्यसरी नै पत्ता लगाउनु पर्छ। ल अब हामीले पनि एक दुईवटा पहिला वाक्य बनाऊँ न त है। म एकजना साथीलाई जिम्मा दिन्छु, मैले तपाईँलाई जिम्मा दिएँ। आज चाहिँ के किन्ने होला, आज चाहिँ झोला किन्ने हो कि? ल जाओस् त, ल कसरी भन्ने? ओनुरुन आज चाहिँ खाबाङुल साल्कायो, साल्कायो किन्ने हो। ल क्वेसनलाई क्वेसन जस्तै बनाएर भन्नु पर्यो है त। साल्कायो भन्नु पर्यो, के भन्दा क्वेसनमा चाहिँ लास्टको चाहिँ उतार हुनुपर्छ। अनि फेरि अन्तिममा चाहिँ यदि एन्सर हो भने लास्टमा फिनिसिङ चाहिँ कि सम्म लेभलमा हुनुपर्छ कि थोरै घटेको हुनुपर्छ। जस्तै अब मैले तपाईँलाई क्वेसन सोधेँ आज बजार जाने हो भन्यो भने त्यो चाहिँ अब एन्सर जस्तो भयो है, जाने हो भन्ने जस्तो भयो। तर यसैलाई आज बजार जाने हो भन्यो भने क्वेसन भयो है। यसरी नै त्यही तरिका बुझ्नुहुन्छ, यहाँहरूले बुझिसक्नु भएको छ। ल अरू बनाऊँ न त। त्यसो भएदेखि कुन छेउको साथीलाई, मैले तपाईँलाई पछाडि बसेको साथीको अनुहार देखेको छैन, त्यही पनि तपाईँलाई भन्न मन छ। ल तपाईँलाई के भन्यो भने भोलिदेखि चाहिँ हाफ प्यान्ट लगाउने हो भनेर सोध्नुहोस् त ल, भन्नुहोस् त ल। नेइल बुथ फान्फा जिरुल इप्ताबाट के भयो अरे? इबुल्कायो, इबुल्कायो। ल है त उच्चारण गरौँ। नेइल बुथ फान्फा जिरुल इप्ता, इप्ताबाट के हो नि भयो? इबुल्का। इप्तामा यो फाछिम भएको हुनाले के गर्नु पर्यो? उल्कायो, इबुल्कायो लगाउला कि भनेर भन्ने है त। ल बरु यहाँहरूलाई मैले सबै जहाँबाट हेर्नुभएको छ साथीहरूले चाहिँ सबभन्दा पहिला आफूले पढ्नुहोस्, टिचरले भन्दा पहिला आफूले पढ्नुपर्छ। आफूले पढ्ने, आफूले पढेपछि जब आफू भिड्ने हो, तपाईँ लड्ने हो, आफै लड्ने हो, जिन्दगीमा आफै हो, तपाईँ बाहेक अर्को कोही पनि हुन्न संसारमा, तपाईँ बाहेक कोही आफ्नो छैन, तपाईँको लागि तपाईँ नै आफै हो के। आफैले हेर्नुहोस्, आफैले लड्नुहोस्, पहिला पढ्नुहोस् अनि बल्ल तपाईँ पछि गएर अनि हेर्नुहोस्। त्यो हुनाले टिचरभन्दा तपाईँ अगाडि जानुपर्छ यदि पास हुनलाई। तर त्यो चाहिँ त्यसरी गरेपछि बल्ल त्यो लडाइँ हो कि सङ्घर्ष हो, हरेकमा सङ्घर्ष छ है। त्यो हुनाले पहिला आफूले पढेर अनि बल्ल त्यति बेला आउनु होला। र अनि बरु यो पढिसकेपछि फेरि तपाईँले घरमा कसैलाई भाइ कल्पना गरेर घरको सिरानी छ नि, त्यो सिरानीलाई भाइ सम्झनुहोस्, बहिनी सम्झनुहोस्, अनि त्यसलाई पढाउनुहोस्, कोठामा पढाउनुहोस्, अनि बल्ल पढाइ राम्रो हुन्छ है त। ल त्यो पनि एउटा आइडिया हो, तर पढ्ने आइडिया धेरै छन्, त्यसमध्येको एउटा फलो गर्न मन लाग्छ भने गर्नुहोला। ल अब अगाडि बढौँ। छुमारे, अब यो चाहिँ त सँगै उच्चारण गरेको राम्रो। छुमारे काछी याङवारुल फोल्कायो ने छुवायो छदो याङवारुल छुवाहेयो काछी छम्सिमुल मगुल्कायो ने छुवायो मो मगुल्कायो। ल उरी म्यसिए मन्नाल्कायो इल्गोप्सी अत्तेयो। 7 बजे के होला अरे है त। यसले प्रस्ताव राख्यो अनि उसले पनि कस्तो हुन्छ भनेर कुरा राख्यो। नेल काछी बोलिङुल छिदाबाट के हुने भयो? छिल्कायो मियानेयो सरी नेल सिगानी अप्सयो। भोलि समय छैन अरे, सरी भोलि समय छैन। ल अब यसलाई मन छ भनेर बनाऊँ, यस्तो यस्तो रहेछ। टेनिसरुल छिगो सिफयो। गोसिप्ता भने के छ अरे? मन छ। जस्तो यसको सूत्र के हो अरे? भिएसटी प्लस गोसिप्ता हो है त। अथवा गो गो सिप अनि सुम्निदा पनि हुन्थ्यो। यस्तो मन छ बनाउनु पर्यो भने फर्मल स्टाइल पनि हुन्थ्यो, इन्फर्मल स्टाइल पनि है त। काँची टेनिसरुल छिल्कायो। ल यस्तै यस्तै बनाऊँ है त। यहाँ के के रहेछ? अब टेनिसलाई पछाडि राखेको रहेछ के अरे, त्यो हुनाले चाहिँ ल यसरी बनाऊँ है त। नेल यसलाई के भन्छ? छाङ्गुल फोदा भन्छ। छाङ्गुल फोल्कायो ने काची सिजाङे खास। अब सपिङ आधा होला यो त, सपिङ हो। छाङ्गुल फोदा भनेको खिचडी मिचडी किन्नु, यसले त अब सपिङै गरेको छन्। अङ्ग्रेजीमा भन्यो भने बाई भन्दा पनि पर्चेस गरे जस्तो छ, त्यो हुनाले चाहिँ यसलाई सपिङ आधा भनेको राम्रो भयो है त। नेल छुक्कुरुल हाल्कायो ने छुवायो छुक्कु उन्दुङजाङे खास। छुक्कु उन्दुङजाङ भने के अरे? ल छुक्कु भनेको चाहिँ यसलाई छुक्कु हेरौँ है। छुक्कु उन्दुङजाङ भन्यो भने फुटबल स्टेडियम भयो के अरे, फुटबल स्टेडियम। अनि छुक्कु खोङ भन्यो भनेदेखि छुक्कु खोङ भन्यो भने त्यो यो भयो, यसलाई के भन्छौँ हामी? भकुन्डो भनौँ। छुक्कु सन्सु भन्यो भने के भयो? फुटबल खेलाडी है त। यो चाहिँ 7 नम्बरवाला खेलाडी रहेछ है। तपाईँ कहिले फुटबल खेल्नुभयो? कति नम्बर हो तपाईँ?
5-6 नम्बर।
5-6 नम्बरमै हो। अनि त्यो 10 नम्बरमा होइन र म्याराडोना भन्ने कति नम्बर हो अरे? 10 नम्बर होइन हो त। अनि 10 नम्बर हो नि त, 5-6 नम्बर भन्ने हो, 10 भन्ने सिधै त्यही एकैचोटि म्याराडोना हानिहाल्ने हो है त, माथि नै गइहाल्ने नि। ल अब यतातिर जाऊ है त। अब यतातिर जाऊ। यो के गरेको यिनले भन्नुहोस् त पहिला। सिक्की स्केटिङ गरेको हो नि त्यही है। त्यो हुनाले अब के गरौँ? नेल पहिला मैले काची माथि राखिदिएँ, काची स्केटिङुल हल्कायो ने काची स्केटिङुल थायो। यसलाई थादा प्रयोग गर्नु पर्यो है। स्केटिङलाई थादा, यो यस्तो भएको हुनाले थादा भन्ने चाहिँ राख्नु पर्यो। थादा भने के अरे? चढ्नु। ल अब यहाँ फुटबल खेलेका रहेछन्। ए फुटबलको यो जुत्ता रहेछ। यो जुत्ता के जुत्ता अरे हेर्नुहोस् त, यो कोरियनमा के भन्छ अरे? उन्दोङवा, उन्दोङवा स्पोर्ट जुत्ता रहेछ है त। ल अब यता जाऊँ। आगोङसी आगोङजी मुसुन उन्दोङुल छुवायो, कुन उन्दोङ मनपर्छ? मुसुन उन्दोङुल छुवायो, कुन उन्दोङलाई मन पराउनुहुन्छ? छुवादा भनेको मन पराउनु, यो लाइक भन्ने आयो। छनन छुक्कुरुल छुवायो, मलाई छुक्कु मनपर्छ अरे। मिन्सु सिनन यो तपाईँ चाहिँ भनेको है त। यहाँ मिन्सुसी भएको हुनाले त्यति बेला तपाईँ भन्दो रहेछ। त्यही भएर कोरियनमा तपाईँ भन्ने शब्द छैन। कहीँ कहीँ थाङसिन भनेको तपाईँ भनेर लेखेको भेट्टाउनुहुन्छ, कुनै कुनै किताबमा थाङसिन भनेको तपाईँ भनेर भेट्टाउनुहुन्छ। यो चाहिँ अब एक किसिमले रङ हो, एक किसिमले रङ हो, किन भन्दा पढेकै छैन, एकदमै रङ पढाइयो है त। त्यसो भए थाङसिन भनेको के हो भन्नुहुन्छ भने, थाङसिन भनेको हामी सामान्य जीवनमा अरूलाई थाङसिन भन्यो भनेदेखि त्यति बेला यसको मिनिङ हुन्छ त हो। थाङसिन भनेको त हो, एकदमै त नै हो। तर एकदम ठुलो ठाउँमा प्रयोग गर्नुभयो, अब कसलाई देउतालाई प्रयोग गर्नुभयो है, त्यस्तो कुरालाई ठुलो ठाउँमा प्रयोग गर्यो भने कहिलेकाहीँ तपाईँ पनि हुन्छ है। तर त्यो तपाईँ भन्ने कोरियामा यो प्रयोगै कम हुने भएर नहुने भएको भएर हामीले कहीँ पनि भेट्टाएको छैनौँ, कहिल्यै तपाईँ हामीले भेटाउँदैनौँ यो कुरा है। त्यो हुनाले भेटाइयो भने फिल्महरूमा भेटाउनु भयो भने त्यति बेला त नै मिनिङ आउँछ है त। ल, छनन छुक्कुरुल छुवायो, मलाई छुक्कु मनपर्छ। मिन्सु सिनन यो तपाईँलाई चाहिँ रे। छदो छुक्कुरुल छुवायो, मलाई पनि छुक्कु मनपर्छ अरे, छुक्कुलाई मन पराउँछु। कुरेस, त्यसैले लानु। यो कुरेस कहाँ परेको हुन्छ? अब यो कारणले यो हुँदैछ, अब यो कारणले अब यो हुँदैछ। त्यसैले थोयोइल मादा मन पराएको कारणले गर्दा, स भनेमा रिजन छ, इयु छ, कारण छ। थोयोइल मादा शनिबार पछि, यो मादा भने के हो नि? पछि भनेको अथवा एभ्री भनेको। यो मादा यता बस्छ भने यदि मे राख्ने हो भने यता राख्न सकिन्छ। मे थोयोइल प्रत्येक शनिबारमा। थोङ्गोए छिङ्गु, थोङ्गोए भनेको चाहिँ ग्रुपको भनेको ग्रुप, यसलाई चाहिँ अथवा क्लब पनि भन्न सकिन्छ है। क्लबका साथीहरू, एउटा क्लबका साथीहरू, छिङ्गु दुलहागो साथीहरूसँग काछी छुक्कुरुले सँगै छुक्कुलाई गरिन्छ। ल, थोङ्गोए भनेको क्लब हो। क्लब भन्नाले कस्तो भन्नुहुन्छ भने एउटै हबी लिएका मान्छेहरूको जम्मा हुने ठाउँ है। खाथुन भनेको एउटै, छुमी भनेको हबी, खाजिन भनेको लिएका, एउटै हबी लिएका मान्छेहरूको मोइनन छाङ, मोइनन, मोइम हो। मोइम भनेको ग्यादरिङ हो। एउटै हबी लिएका, खाथुन भनेको एउटै, छुइमी भनेको हबीलाई, खाजिदा भनेको लिएका, खाजिन बनाउन सकिन्छ। खाजिदा गरेको चाहिँ मोइम हो। मोइम भने के नि? ग्यादरिङ। ल है त, मैले के को व्याख्या लेखेँ? मैले थोङ्योको लेखेँ। उस्तै हबीलाई लिएकाको जम्मा हो। मोइम भनेको चाहिँ नेपालीमा ग्रुप भनौँ न, ग्यादरिङ हो भनेर मैले यसको बारेमा लेखेँ। फेरि पढौँ। छदो छुक्कुरुल छुवायो, मलाई पनि फुटबल मनपर्छ, त्यसैले शनिबार पछि मे थोयोइल अथवा थोयोइल मादा शनिबार पछि थोङ्गोए भनेको क्लबको छिङ्गुदुल हागो साथीहरू र सँग काछी सँगै छुक्कु गर्छु। छुक्कुलाई के परेको भयो? हादा परेको भयो यहाँ। क्रियो हो र, हो र, यहाँ क्वेसन मार्क छ भने हो र भयो भने यदि डट अथवा चम भएको भए हो भन्ने हुन्थ्यो। क्रेयो भने अब हो भन्थ्यो भने क्रेयो भन्यो भने हो र। छदो काछी हागो सिफयो, मलाई पनि गर्न मन छ भनेपछि यो छोटो बनाएको के गर्न मन छ? छुक्कु हागो सिफयो, मलाई पनि फुटबल खेल्न मन छ। यहाँ गर्न नभइकन खेल्न भन्नु पर्यो। क्रम त्यसो भए इभन छुमारे यो सप्ताहमा काछी छुक्कुरुल हाल्कायो, सँगै छुक्कु गर्ने हो त, फुटबल खेल्ने हो। ने छुवायो, ठिक छ, असल छ। इभन छुमारे यो सप्ताहमा मान्नायो भेटौँ। ल, यसरी फरक फरक भव परेको रहेको छ। यहाँ मान्नादा भएछ, मान्नादा भनेको भेटौँ। यो चाहिँ यसलाई मान्नायोको सट्टा हामीले यसलाई काटेर मान्नापसिदा लेख्न पनि सक्थ्यो। मान्नापसिदा, बसिदा भनेको कस्तो ग्रामरले यहाँलाई थाहा छँदैछ, let's let's भन्ने अर्थ भयो। त्यो हुनाले यसको लेखाइ अनुसार चाहिँ छुवायो इभन छुमारे मान्नापसिदा भनेको भए। अब किताब त हामीले चेन्ज गर्न पाइएन, त्यही पनि अहिले हामी मिलेर राइट दिउँ न त अझ राम्रो त्यो हुन्थ्यो। ल, अब उच्चारण गरेर हेरौँ। आगोङसी मुसुन उन्दोङुल छुवायो, छनन छुक्कुरुल छुवायो, मिन्सु सिनन्यो छदो छुक्कुरुल छुवायो। 그래서 토요일마다 동호회 친구들하고 같이 축구해요. 축구해요. 축구를 해요. 그래요. 저도 같이 하고 싶어요. 그럼 이번 주말에 같이 축구를 할까요? 네.
좋아요. 이번 주말에 만나요. यस्तो लेखेको रहेछ है त। ल अब यहाँ क्वेसन पनि हेरौँ न त के रहेछ, कुनै कुनैको क्वेसन हेरौँ। आगोङ सिनन मुसुन उन्दुङुल छुवायो। आगोङलाई के कुन मनपर्छ, कुन खेल मनपर्छ? छुक्कु है। मिन्सु सिवा आगोङ सिनन इबन छुमारे मुसुल हाल कयो, के गर्नेछन्? छुक्कुरुल हाल कयो, छुक्कु खेल्नेछन्। छुक्कु आधा भनेको फुटबल खेल्नु है त। ल अब यहाँ के रहेछ भन्दाखेरि उच्चारण गरौँ, सिधै उच्चारण गरौँ यसलाई त। मुसुन उन्दुङुल 좋아해요. 저는 농구를 좋아해요. 그래요. 저도 농구를 좋아해요. 이번 주말에 같이 농구할까요? 네, 좋아요. 같이 농구해요. ल यहाँहरूले यसलाई आफूले ब्याडमिन्टन बनाएर ब्याडमिन्टनलाई छिदा राखेर यहाँहरूले बनाउनु होला अथवा हामी बनाउला, तर त्योभन्दा पनि हामी आपसमा बोलेको चाहिँ राम्रो हुन्छ है त। अब कुन छेउको साथीलाई मैले बोलाउँ भनेर पालो अनुसार बोलाउन पार्ने हुन्थ्यो। ल मैले तपाईँलाई बोलाएँ, तपाईँको पालो है त। तपाईँले चाहिँ म सोध्छु, ओनुल छन्यक्ते आज साँझको बेलामा मुसुन उन्दुङुल हाल्कायो कुन उन्दुङ गरमला? ब्याडमिन्टनुल छयो, ब्याडमिन्टनलाई हिर्काउने। 그래요. 그런데 저는 배드민턴 칠 줄 몰라요. मलाई ब्याडमिन्टन हान्न जान्दैन। 칠 줄 몰라요 है त। यसलाई एउटा ग्रामर पनि हेरौँ। छिदा भनेको हिर्काउनु, उल्चुल आल्दा भनेको जान्दछु, उल अनि त्यसपछि चुल जानेको छु भन्न पर्यो भने आल्दाबाट आरायो, जटट जानेको छु, जान्नुहुन्न भने मोरुदाबाट मोल्लायो है। यस्तो बनाउन पाइन्छ। 그런데 तर 저는 배드민턴 칠 줄 몰라요. जान्दिनँ। 어떻게 해요? 저한테 가르쳐 주세요. मलाई सिकाइदिनुहोस्। ने सक्यो है त, यसरी है त। अब अर्को साथी तपाईँलाई बोल्न, तपाईँलाई भने मैले ओनुल नारायणी खाङे खास, नारायणी नदीमा गएर सुयाङ हाल्कायो, सुयाङ गर्ने।
네, 좋아요.
그래요. 저도 원래부터 पहिलेबाट 계속 계속 लगातार 수영을 했어요. 수영할 줄 알아요? 수영할 줄 알아요?
네, 알아요.
그래요. 저도 잘해요. मैले पनि राम्रो जानेको छु। 다른 친구들도 अरू साथीलाई पनि मिरी मिरी 전화해 주세요. पहिले पहिले फोन गरिदिनुहोस्। ल यो चाहिँ हामीले अलिअलि कुरा गरेको हो, नभन्दै तपाईँलाई साँच्चै पौडिन आउँछ? आउँदैन। मलाई पनि धेरै आउँदैन, अब आउँदैन भनौँ। किन साथीलाई फोन हान्ने भनेको बुझ्नुभयो? केही भएर पानीमा गइहालियो भनेदेखि त पहिले मिरी मिरी फोन हान्नु पऱ्यो नि त, ओहो आइजाऊ आइजाऊ भन्नु पऱ्यो त्यति बेला। त्यही भएर पहिले साथीलाई बोलाएर रेडी बनाएर राखेको है त। के चाहिँ यसो गर्न सकिन्न, पानीमा गएपछि जसरी पनि पानी खानु नै छ, पहिले पानी खाएर गयो के हुन्छ? अब जसरी पनि पानी गएपछि पानी खाइहालिन्छ, अब जानिन्न। ल यार यो चाहिँ यहाँहरू जानेको साथीलाई चाहिँ राम्रो भयो है। ल अब अगाडि हेरौँ, उच्चारण गरौँ। मन यो यसको पहिला अर्थ बुझौँ है त। यो के हो भन्नुहुन्छ भने थुरखादा भनेको त भित्र छिर्नु भनेको, थुरखादा भनेको त छिर्नु हो, छिर्नु भनेको। तर अब यसको यहाँ चाहिँ थुरखादा भनेको छिर्नु हुँदैन है, छिर्नु अर्थ नभइकन यो कहाँ हो भन्नुहुन्छ नि हेरौँ है त। मन्जा थुरखासे हो भनेको यो काथिमको वाक्य हो भन्नुहुन्छ भने कम्पनीमा हामी काम गरिसकेपछि घर जाने बेलाको अथवा कम्पनी अथवा अब कारखाना अथवा अफिसमा भन्ने कुरा भयो। त्यो अफिस चिकचाङ भन्छ क्या, कार्यस्थलमा जहाँ भए पनि घर जाने कुरा भएको हुनाले यति बेला थुरखासे हो भनेको भित्र छिर्नु नभइकन सिधै भन्ने हो भने घरमा जानुहोस् भनेको। अब मन्ज भनेको के नि, पहिला मन्ज भनेको घरमा जानुहोस्। अब मन्ज भनेको कस्तो भन्दा जहाँ सुन्छ हुन्छ नि, जहाँ एउटा कल्पना क्रम हुन्छ नि, यो काल्पनिक क्रम हुन्छ नि, त्यसलाई मन्ज भन्छ। जस्तो अब हामी अहिले यहाँ छौँ, जसरी पनि हामी आफ्ना आफ्ना घर जान्छौँ नि, त्यति बेला मन्ज भन्छ। मन्ज क्रम हुन्छ, काल्पनिक क्रम छ। हामी तपाईँ पहिला जानु होला, अनि तपाईँ जानुहुन्छ, अनि म जान्छु, अनि तपाईँ जानुहुन्छ, एउटा क्रम छ नि, त्यसमा चाहिँ मन्ज परेको हुन्छ है त। ल थुइगुन सिकानिन्दे इन्दे थुइगुनको समय हो, इदाबाट आएको हो। थुइगुनको समय हो भनेको अफिस छुट्ने समय हो। थुइगुन भनेको अफिस छुट्नु है त, अफिस छुट्नु, अफिसबाट जानु। चिबे हाँगायो घर जानुहुन्न, चिबे हाँगायो घर जानुहुन्न ने भनेपछि जाँदो रहन्छ। आङ्गायो भनेर ने भन्यो भने यो नेपालीमा जान्न भनेको सम्झनुहोस् है, नेपाली र यो अलि फरक छ। हामीले जे भने पनि ने भनिदिन्छौँ।
मासु खानुहुन्छ भन्यो भने ने खान्छु भन्ने हो, खानुहुन्न भन्यो भने हजुर खान्न अरे है। त्यो हाम्रो नेपालीमा त्यो गल्ती हुन्छ। कोरियनमा चाहिँ अब आङ्गायो जानुहुन्न भनेपछि ने भनेपछि जान्न भनेको। मन्ज थुर खास्यो पहिला छिर्नुहोस्, छिर्नुहोस् भने के रहेछ नि घर जानुहोस्। छनन इत्तागा खाल्क्यो म पछि जानेछु। ल यसलाई पनि हेरौँ है त, यसलाई थोरै बुझ्न पर्यो। अब खाल्क्यो किन भन्यो? म पछि जानेछु भनेको मतलब अब म पनि जान्छु भन्ने त भयो, तर कोरियनमा चाहिँ यसरी आफू जानुलाई चाहिँ म पनि आउनेछु भनेर कहिले नि भन्ने इत्ता त कोरियनमा चाहिँ जहिलेसुकै खादा नै हुन्छ है त। यसलाई अलि बुझ्नको लागि म एक दुईवटा वाक्य बनाएर भन्छु। जस्तो मलाई घरबाट फोन आयो अरे है, मलाई अहिले घरबाट फोन आयो अनि मैले फोनमा बोल्छु हेलो, ल ल हुन्छ हुन्छ म 10 मिनटमा आउँछु। अहिले म नेपालीमा बोल्दैछु है। मलाई घरबाट के भयो, चाँडै आउनु यहाँ एउटा काम छ भनेर भन्यो अरे है। अब यसलाई कोरियनमा बोल्न पर्यो भनेदेखि उताबाट त के भने मलाई पाल्ले बस्यो पाल्ले बस्यो भनेर भने। अब म कोरियनमा उल्था गर्दैछु, ने पाल्ले खाम्निदा ने खायो भन्नुपर्छ। भने मतलब म जान्छु भन्ने, म घरमा जान्छु भन्ने, आउँछु भन्न हुँदैन कोरियनमा। ल यसलाई बुझ्नुभयो कि बुझ्नु भएन, अझ एउटा प्र्याक्टिस गरेर हेरौँ है त। अब एकजना साथी तपाईँले मलाई नेपालीमा म भोलि मेरो घरमा आउनुहोस् मासु भात खान भन्नुहोस् त। ल
भोलि मेरो घरमा आउनुहोस्।
आवाज अलि बुझिएन।
भोलि मेरो घरमा आउनुहोस् मासु भात खान।
ल उहाँले मलाई के भन्नुभएको छ भन्दा भोलि मेरो घरमा मासु खान आउनुहोस् भनेर भन्नुभएको छ। भनेपछि मासु खान बोलाउनु भएको छ भनेपछि हुन्छ म तपाईँको घरमा अवश्य जान्छु, आउँछु भन्ने होइन जान्छु भन्ने कोरियनमा है। अब मैले तपाईँलाई सोधेँ म तपाईँको घरमा कति बजे जाने?
8 बजे।
8 बजे। हुन्छ, म तपाईँको घरमा 8 बजे जान्छु, आउँछु होइन है जान्छु, त्यो पनि सम्झिराख्नुहोस्। अलि यो पढाइ त थिएन त्यही पनि सम्झिनु होला, त्यो पछि अझ डिटेलमा हेरौँला है त। ल अब कोरियाको हाङ्गुके यगा सेङ्वाल भन्ने यो मुनवा रहेछ, यसलाई चाहिँ डिटेलमा हेरौँ। पहिला शीर्षकबाट हेरौँ है त। ल यगा यहाँ हेरौँ है त, यहाँ के लेखेको रहेछ, हाङ्गुके यगा सेङ्वाल। कोरियाको यगा भनेको चाहिँ खाली, सेङ्वाल भनेको जीवनयापन, खालीको जीवनयापन भनेको रहेछ। यगा भनेको लिजर टाइम भनेको लिजर, नेपालीमा खाली समय फुर्सद भनेको, नेपालीमा अझ राम्रो त फुर्सद पो छ त, फुर्सदको जीवनयापन। कोरियाको फुर्सदमा कसरी जीवन जिउँदा रहेछन् एउटा सर्वे भएको रहेछ, त्यसलाई हेरौँ। पहिला यसलाई म ठुलो बनाउँछु, यो कतिको देखिन्छ, यहाँभन्दा ठुलो बनाउन सकिएन, त्यही पनि जति जति देखिन्छ हेरौँ है त। ल अहिले यहाँहरू कहाँबाट हेर्नुभएको छ भनेदेखि चितवनको पेन्गुइन, म चाहिँ श्यामराज पाण्डे है त। ल अब यता हेरौँ, यगा भनेको खाली भनेको फुर्सदिलो खाली भनेको हो, सेङ्वाल जीवन, मान्जोक भनेको सन्तुष्टि हुनु, मान्जोक। अब पहिला हेरौँ है त, सन्तुष्टिलाई हेरौँ। जोक भनेकै सन्तुष्टि हुनु, जोक खाँदा भनेको चाहिँ सन्तुष्टि हुनु, पूर्ण हुनु भनेको। अब मान भनेको के हो भन्नुहोस् त, मान भनेको चाहिँ 10,000, 10,000 भनेको मान। भनेपछि मान्जो खाँदा भनेको के भयो त, 10,000 सन्तुष्टि हुनु जसरी भनेको हो, जस जो खाँदा भने नि हुन्छ। अब यसको न सन्तुष्टि अथवा असन्तुष्टि अथवा अभाव भन्न पर्यो भने त्यति बेला फेरि के हुन्थ्यो, फुजो खाँदा भन्ने हुन्थ्यो। फुजो खाँदा भनेको नेपालीमा के हुन्छ, अभाव हुनु, नपुग्नु। यहाँ फुले के बनाएको छ, फुले नेगेटिभ बनाएको छ यसरी है त। छुई भनेको प्रगति भनेको, यो छुगी भनेको प्रगति, दो मान्जोक दो भनेको कोरिया के अरे खाली समयको फुर्सदिलो जीवनयापनको सन्तुष्टिको अब त्यो डिग्रीमा प्रगति। दो भनेको डिग्रीमा, यहाँ डिग्री आएको छ, अब यहाँ डिग्री आएको रहेछ है, यति डिग्री उति डिग्री भनेको छ, त्यो डिग्रीमा प्रगति भनेको रहेछ। अब यतै हेरौँ है त के रहेछ, 2020 सालमा यति रहेछ, 2021 सालमा यति रहेछ, यो 22मा यति रहेछ भने 23मा भनेपछि लगभग लगभग बढ्दै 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 गएको रहेछ। अब अहिले हालसालैको कुरा गरौँ, हामी 2023तिर छौँ, यो अन्तिम डाटा भयो क्या र, त्यो हुनाले अन्तिम डाटामा के भनेछ भन्दा कोरियन मान्छेहरू फुर्सदिलोमा चाहिँ सन्तुष्टिमा चाहिँ खुसी हुँदै गएका रहेछन्, प्रगति हुँदै गएको रहेछ है त। ल अब खाजाङ भनेको the maximum भनेको, the maximum भनेको खाजाङ भनेको मानि छाम्यो हादा, छाम्यो भनेको सहभागी हुने, सहभागी हुने यगा वाल्तोङ, यगा भनेको त्यो फुर्सदिलो, वाल्तोङ भनेको क्रियाकलाप, कार्यक्रम, एक्टिभिटी भनेको है त, वाल्तोङ भनेको क्रियाकलाप भनेको। ल भनेपछि यसले नेपालीमा क्रियाकलाप, ल एक्टिभिटी भनेको है त।
भनेको के लेखेको छ भन्दा सबभन्दा बढी सहभागी हुने फुर्सदिलो एक्टिभिटी। ल के केमा कोरियन मान्छेहरू चाहिँ फुर्सदिलो भएर चाहिँ एक्टिभिटी गर्दा रहेछ नि हेरौँ है त। यो अलि फोहोर भएको हुनाले यसलाई मैले मेटेँ है। एक नम्बरमा रहेछ टिभी सिछङ। सिछङ भने के? सी भनेको हेर्ने भनेको, छङ भनेको सुन्ने भनेको है त। अब यो चाहिँ र्याक भन्ने थपिदिउँ त, यसमा एउटा र्याक भनेको शब्द थपिदिउँ। र्याक भनेको पावर भनेको, पावर भनेको त्यो हुनाले अब सी र्याक भन्यो भने यो सी थपेर सी र्याक भन्यो भने के भयो? हेर्ने पावर, दृष्टि शक्ति है त। तपाईँको सिर्याक कस्तो छ भन्दा मेरो राम्रो छ, मेरो अलि नराम्रो छ भन्न सक्नुहुन्छ। छङ्न्यक भन्यो भने के भयो? सुन्ने शक्ति है। त्यस्तो परीक्षा जानिहालौँ, यति पर्सेन्ट रहेछ। अनि सान्छेक गर्ने, सान्छेक भनेको अब बुझिहाल्नुहुन्छ के अरे, सान्छेक भनेको टहलिने भनौँ अथवा यस्तै यस्तै हिँड्ने भनौँ, टहलिने, टहलिने यताउति घुम्ने। मित खत्की, खत्की भनेको नि हिँड्नु है त। खत्ता भनेको हिँड्नु भयो, सान्छेक भनेको टहलिनु, एउटै एउटै भएर एकै ठाउँमा राखिदियो। यति पर्सेन्ट रहेछन् है। दुई नम्बरमा पढ्दा रहेछन्। अनि के हो मोबाइल कन्टेन्ट भनेको मोबाइलको कन्टेन्टलाई ओटिटी सिचङ। ओटिटी भनेको चाहिँ अब ओभर the top भन्छ कि क्या, ओभर the top भन्छ त कोरियनमा चाहिँ ओटिटी नभएर ओथिथी भन्नुपर्छ। कोरियन प्रोनाउन्स बोल्नु पर्यो भने कोरियामा जानुभयो भने तपाईँले ओथिथी भन्नुपर्छ। ओटिटी भन्यो भने अलिक बुझ्न गाह्रो हुन्छ उहाँ कोरियनहरूलाई। ओथिथी, ओथिथी भनेको जस्तो अब टिकटक हेर्ने, फेसबुक हेर्ने, युट्युबहरू हेर्ने, त्यसलाई चाहिँ सबैलाई चाहिँ ओटिटी भन्छ। सिछङ भनेको त्यही हेर्ने भयो। मोबाइलको कन्टेन्ट त्यही हेर्ने, के के अरे यस्तो यस्तो अब आजभोलिको सामाजिक सञ्जालका कुरा यति पर्सेन्ट। छाप्ताङ भनेको च्याटिङ गर्ने, नेपालीमा भन्ने हो भने सिधै गफ गर्ने, गफ गर्ने छाप्ताङ। छाप्ताङ भनेको च्याटिङ। छाप्ताङ भाजी मासेयो भन्यो भने च्याटिङ नगर्नुहोस्, नबोल्नुहोस् है, तदुलजी मासेयो भन्ने अर्थ आउँछ। थोङवाहादा भनेको कलिङ गर्ने, कलिङ गर्ने भनेको फोन गर्ने। यो भनेको सिधै छनवा भनेको भन्नुभयो फेरि छनवा। सोफिङ रे, सोफिङ भनेको सपिङ भइहाल्यो। वैसिक भनेको बाहिरी खाना खाने है, वैसिक भनेको बाहिरी खाना, बाहिरी खाना कति खाँदा रहेछ नि हेरौँ है त, 26ले। अहिले हामीले के पढिरहेका छौँ, तपाईँले अलिक कन्फ्युज भएको छ भने कोरियन मान्छेहरूले सहभागी हुनेको खाली समयमा गर्ने एक्टिभिटी भन्नाले खाली समयमा के गरेर समय बिताउँदा रहेछन् त उनीहरूले भनेर इन्भेस्टिगेसन भएको रहेछ। अहिले कहिले भएको रहेछ अहिले हेरौँ न, 2023 सालमा भएको रहेछ। इन्टरनेट खमसेङ, इन्टरनेटमा सर्च गर्ने, इन्टरनेटमा चाहिँ सर्च गर्ने। अनि के हो यङसाङ, यङसाङ भनेको भिडियो, यङसाङ भनेको भिडियो। फ्यान्सिप भनेको एडिटिङ गर्ने, एडिटिङ, एडिटिङको स्पेलिङ भन्नुहोस् त, EDITING है त, EDITIN। Editing भनेको नेपालीमा के भनौँ, सुधार गर्ने, के हो के हो यस के अरे के भन्छ अरे, सम्पादन गर्ने। वाह, गाह्रो शब्द रहेछ नि त, झन् गाह्रो रहेछ। ल, छिङ्गु मान्नाम भनेको साथीलाई भेट्ने, छिङ्गु भनेको साथी, मान्नाम भनेको भेटाइ। यो नाउन बनाएको है, त्यो हुनाले साथी भेट बनाउनु पर्यो, नाउन बनाएको रहेछ, त्यो हुनाले साथी भेट, साथीलाई भेट्ने, भेट्ने नै लेखेँ। ल, अब यो छुल्छ भनेको स्रोत हो, यसलाई त्यति नपढ्नु होला। छुल भनेको बाहिर निस्केको हो, के अरे बाहिर निस्केको भन्नाले स्रोत, कुन स्रोतले भन्यो अरे, कुन स्रोतबाट आएको छ भन्नुहुन्छ भने के हो खुङमिन खुङमिन भनेको जनता भयो, कोरियन जनताको यगा स्याङवाल खाली जीवनयापनको, थोङचोसा भनेको चल्ने छोसा, वाल्तोङ भनेको चाहिँ चल्ने भयो, यगा भनेको खाली समयमा, वाल्तोङ भनेको एक्टिभिटी, छोसा भनेको के भयो जाँच भयो। अनि कहिले भएको छ, त्यही सालमा भएको छ। यो चाहिँ मन्त्रालयको नाम होइन, त्यति नपढे हुन्छ। बु भनेको चाहिँ मन्त्रालय भनेको कुन विभाग अथवा मन्त्रालय, यहाँ चाहिँ बु भनेको त डिपार्ट हो, तर यहाँ मन्त्रालय भयो। मुनुवा भनेको सांस्कृतिक, छेउक भनेको त्यही एथलेटिक्स भनेको, छेउ भनेको एथलेटिक्स भनेको। अनि के हो छेउ ख्वानग्वाङ भनेको नेपालीमा के भन्छ, भ्रमण, पर्यटन भन्छ। राम्रो, मैले भ्रमण लेख्न लागेको थिएँ, एउटै होला, पर्यटन, ल पर्यटन, ल यिनीहरूले बनाएको रहेछ। ल, सबभन्दा बढी यो रहेछ, छच्चे थुल्चे सेच्चे यसरी पनि हेर्न सकिन्छ, यो चाहिँ रहेछ। अब थानुई भन्ने रहेछ, थानुई भनेको इकाइ है, यसलाई पनि हेरौँ, यो चाहिँ पढ्नुपर्छ, कस्तो इकाइ हो त भन्ने रहेछ। अनि के हो फोक्सु उङदाप, उङदाप भनेको उत्तर भनेको, उत्तर भनेको एन्सर भनेको है। फोक्सु भनेको प्लुरल, प्लुरलमा उत्तर दिए अरे। अब यो प्लुरल उत्तर भनेर लेखेको रहेछ, पर्सेन्टेजमा रहेछ, यो फेरि पर्सेन्टेजमा आएको रहेछ प्लुरल। त्यो पनि नटिप्नु होला, यस्तो चाहिने शब्द होइन, त्यही पनि भएको शब्दलाई किन नहेर्ने भनेर, तर यहाँहरूले त्यति धेरै ख्याल नगर्नु होला। प्लुरल भनेको बहुवचन भनेको हो कि बहुवचनमा उत्तर आएको रहेछ है त। भने मतलब के होला भन्दाखेरि मैले अड्कल गरेँ, कसैलाई एउटा मात्रै नभनेर तपाईँले तिनवटा भन्नुहोस् है, तपाईँले यस्ता यस्ता छन् यतिभित्रको तपाईँलाई मनपर्ने तिनवटा भन्नुहोस् भनेर भन्या होला। त्यही भएर यहाँ बहुवचनमा उत्तर आएको अरे। अनि इकाइ चाहिँ पर्सेन्टेजमा हो अरे, कुनै पनि इकाइ चाहिँ यहाँ पर्सेन्टेजमा दिएको छ अरे। ल हेर्नुहोस् है, यो अहिले यहाँ प्रत्येकमा पर्सेन्टेज पर्सेन्टेज नलेखे पनि यो पर्सेन्टेज हो र है, जनता होइन, मान्छे पनि होइन भन्ने अर्थले भनेको डाटा रहेछ। ल अगाडि हेरौँ है, के के लेखेको रहेछ त्यसमा, यसलाई कसरी बनाऊँ, कतिमा बनाऊँ, एउटैमा यत्रो यति मात्रै बनाऊँ है त, यति मात्रै बनाएर अनि अगाडि बढौँ। छु हप्तामा 52 सिगान, हप्तामा 52 घन्टा। ल पहिला यो तपाईँ यो हप्तामा 52 घन्टाभन्दा पहिला म अझै एक्स्ट्रा कुरा गरेर बुझाउँ न, यसको हिस्ट्री नै बुझिदिउँ न त, त्यसले बल्ल तपाईँहरूको दिमागमा आउँछ। कुनै पनि कुराको चाहिँ पहिला ब्याकग्राउन्ड बुझियो भने बल्ल बुझ्न सजिलो हुन्छ। यो के हो भन्नुहुन्छ भने 2018 को 7 महिना 1 गतेबाट लागू भयो, 2018 को 7 महिना 1 गतेबाट लागू भयो। तर टोटल रूपमा चाहिँ 2021 मा हुनुपर्छ, 21 को 7 महिना 1 गतेबाट चाहिँ पूर्ण रूपमा लागू भयो। यो कस्तो भन्नुहुन्छ भने 40 घन्टा चाहिँ 40 घन्टा काम गर्ने भनेको खिबोन भयो है। खिबोन भनेको बेसिक काम गर्नुपर्ने 40 सिगान है, 40 सिगान भनेको के अरे 40 घन्टा। अनि 12 घन्टा चाहिँ अब एक्स्ट्रा यसलाई चाहिँ अब ओटी भनिदिउँ न, 12 घन्टा ओटी यन्जाङ गर्ने भन्ने कुरो आयो। यो 40 र 12 जोडेर अनि 52 बनाइएको। भन्ने मतलब के भयो भन्दा म अझ कुरो बुझाउँछु। पहिला पहिला कोरियनमा चाहिँ काम गर्दा कोरियनहरूले बढी नै काम गरे, साह्रै बढी काम गरे, ओटी धेरै काम गरे। त्यसो गर्दाखेरि के के समस्या पर्यो भन्नुहुन्छ भने पहिला कहीँ धेरै काम गरे, कहीँ काम गर्न मानेनन्। धेरै काम गर्नेमा समस्या आयो, काम धेरै पैसा नै धेरै पैसा नै धेरै गर्दा उनीहरूको स्वास्थ्यमा समस्या आयो, काम बढी गरेर आराम कम भयो, अनि बच्चा पाउने काम पनि कम भयो। त्यो भएर संसारमा सबभन्दा कम बच्चा पाउने देश कोरिया पर्यो, त्यो हुनाले कामलाई घटाउनु पर्यो। अनि त्यसपछि मान्छे चाहिँ काम गर्न मात्रै जन्मेको होइन नि त, मेसिन होइन नि त मान्छे, मान्छेलाई आराम पनि चाहिन्छ, मनोरञ्जन चाहिन्छ, स्वास्थ्यमा समस्या पर्छ। त्यो हुनाले धेरै काम भएको हुनाले यसरी काम घटाउनु पर्यो भनेर कर्म सबैलाई 300 जनाभन्दा बढी भएकोलाई लागू भएर अहिले बिस्तारै सबैलाई लागू भयो। यो नियम के रहेछ भन्दाखेरि यहाँ जे लेखे तापनि यो चाहिँ मान्छेलाई काम बढी भयो भनेर घटाउनु पर्यो है, हप्ता यो चाहिँ हप्तामा चाहिँ 52 घन्टाभन्दा बढी काम गर्न हुन्न है भनेर चाहिँ लागू भएको। यसले गर्दा स्वास्थ्यलाई असर गर्ने, अनि पैसा नै चलेन, पैसा खर्च नै भएन। हाम्रो विदेशीको पनि विचार गर्नुहोस् त, हामी पनि पुरा बिहानबाट बेलुकासम्म काम गरेपछि बाहिर बजारै निस्केनौँ हामी, बजारै निस्केपछि त पैसै खर्च भएन, अनि कोरियालाई घाटा पर्यो। त्यो हुनाले होइन अलिअलि डुल्न नि पर्छ, अलिअलि खेल्न नि पर्छ भनेर यो नियम बनाएको हो। यसका फाइदा घाटा अहिले मैले भनिसकेँ है त। अब यसलाई मैले मेट्न सुरु गरेँ, यो फोहोर बनाउँछ होला, यसलाई चाहिँ यो भूमिका मात्रै हो। ल हप्तामा 52 घन्टा, हप्तामा यो छु भनेको हप्तामा एक हप्ता भन्ने भइहाल्छ के अरे। खुनमुजे काम गर्ने छे भनेको नीति, काम गर्ने नीति। छङछाक थोय, अब छङ भनेकै के भनेको बुझिहाल्नुहुन्छ, छङ भने के निदो, बस सकिहाल्यो। छङछाक भनेको निदो, त्यो एकदम नयाँ शब्द, जुन नयाँ शब्द आए पनि तपाईँलाई सजिलो हुन्छ। छाक भनेको त्यहाँ टेकेर पुगेर भनेको सेटलमेन्ट गरेको, निर्धारण गरिएको, निदो गरिएको। ल हेर्नुहोस् के जे नयाँ शब्द तपाईँले देख्नुहुन्छ नि, अब निदो गरिएको भनेर लेखौँ। जुन शब्द आए पनि तपाईँले यसरी पढ्नुभयो भने कुनै गाह्रो नै हुँदैन। अब अहिले हाम्रो यो परीक्षामा पो यो शब्द, अहिले पो यो छ, परीक्षामा अझ केही नयाँ शब्द आइदियो भने के गर्ने, यसै यही आइडिया लाउने हो है त। निदो भई छुल थोइगुन सिगान भनेको काममा आउने जाने समय। छुल थोइगुन सिगान भनेको काममा आउने जाने काममा जाने अनि त्यसपछि आउने समय भनेको यो छुल थोइगुन सिगान भनेको। ल थाल्यक भनेको लचक बनाएर, थाल्यक चकुरो भनेको लचक बनाएर, लचक फ्लेक्सिबल बनाएर, लचक बनाइएर भने मतलब यताउति तानतुन पार्न सक्ने बनाएर सन्थेकाल सुइन्न रोज्न सक्ने, चुज गर्न सक्ने है। सन्थेक हाल सुइत्ता ल उल सुइत्ता भनेको गर्न सक्नु, ल उल यहाँ अप्ता भएको भए के हुन्थ्यो, गर्न नसक्ने। यो युएन भनेकै थाल्यक चक, फेरि यो पनि लचक, लचक यो पनि एउटै हो।
यो भनेकै एउटै हो, किन लेख्नै लेखिनँ मैले, किन लेख्न परेन भन्दा युयन भनेकै थाल्यक भनेको के अरे लचक भन्नाले कुनै पनि नेपालीमा सजिलो गरी यसलाई सहज बनाइएको छ भनेर भन्दैन त, सजिलो गरी यसलाई सहज बनाइयो भने मतलब के नि, उही सजिलो बनाएर सजिलो बनाइयो भनेको हो। 52 घन्टाको काम गर्ने नीतिलाई सेटलमेन्ट गरेर काममा जाने आउने समयलाई लचक रूपमा चाहिँ रोज्न सक्ने लचक काम गर्ने नीति। ए छे भनेको खुनमुजे भनेको काम गर्ने नीति, कामको नीति। ह्वाक्ते थोमेन्स भनेको विस्तार भएर, विस्तार भयो, त्यसमा विस्तार हुँदै आयो रे, विस्तार भएर हाङ्गुक विस्तार किन गर्न आयो भन्दा पहिला कम्ती थियो, अहिले बढ्दै बढ्दै भयो। पहिला 300 जना भएको कम्पनीमा मात्रै लागू भएर रहेछ त्यो, अघि हामी हेऱ्यौँ, पछि सबैले लागू भएपछि विस्तार हुँदै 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 आएको भन्न खोजेको हो। त्यसलाई त्यति गरेर नबुझे हुन्छ। हाङ्गुकिन कोरियन दुरी यगा सिगान खाली समयमा, लिजर टाइममा, खाली समयमा नुरनागो सुविधा, खाली समय चाहिँ टाइममा आइन्छ, खाली समय नुरनागो सुविधा वृद्धि भएको छ। ल पहिलाभन्दा अब खाली समय बढ्दै गयो, पहिला कम थियो अरे, पहिला बढी काम गर्थे अरे है। मुनवा छेक्वानफु अहिले हामीले पढेको सांस्कृतिक एथलेटिक्स पर्यटन मन्त्रालय है, त्यहाँको हाम्रो सङ्घ मन्त्रालयसँग ट्याक्क नाम मिलेन, बाट 2023मा के हो सिल्सी आदा भनेको लागू गरिएको, लागू भएको जनताको यगा सेङ्वाल, जनताको खाली समयको एक्टिभिटीको जाँच, त्यति बेला लागू भएको एउटा जाँच रहेछ। जाँचमा तारुम्यन, तारुदा भनेको चाहिँ फलो गर्नु, खन्याउनु पनि हुन्छ। मूल तारुदा भन्यो भने पानी खनाउनु, यहाँ चाहिँ फलो गर्यो भने, पछ्यायो भने, अब सिम्पल भाषामा के भनेको नि हेऱ्यो भने, रिपोर्टलाई त हेर्ने हो नि त, रिपोर्टको पछ्याउने भन्दा नि हेऱ्यो भने कोरियन मान्छेहरू फ्यङ्ग्युन औसत, फ्यङ्गुन भनेको औसत, औसतमा चाहिँ यगा सिगानुल, यगा सिगानको चाहिँ फ्यङ्गिले, फ्यङ्गिले भने के? सोमबार टु कुन बार रे? शुक्रबारसम्म, सोमबार टु शुक्रबार 5 दिनमा चाहिँ 3.6 सिगान, 3.6 घन्टा। छुमालमा चाहिँ 5.5 ओचम ओ सिगान, ओचम यसलाई चम भन्छ, ओचम 5.5 सिगान इरागो हाम्निदा भएको छ अरे। भनेपछि कोरियनहरूको चाहिँ त्यो खाली समय कहिले भएको रहेछ भन्दाखेरि सप्ताह काम गर्ने दिनमा चाहिँ 3.6 घन्टा चाहिँ लिजर हुन थाले, अब खाली हुन थाले। अनि शनिबार र आइतबारमा चाहिँ 5.5 घन्टा भनौँ न, 5.5 घन्टा चाहिँ उनीहरू खाली हुन थाले अरे, अब पहिलाभन्दा बढी खाली हुँदै गए। अब हाङ्गुकुनी 10 म्यङ खाउन्दे, 10 म्यङको बिचमा, 10 म्यङ भनेको यल म्यङ, 10 म्यङको बिचमा 10 जनामा भनेको यसत म्यङ 6 जना, के हो छासिन आफ्नो भनेको आफ्नो। अब यसलाई कसरी भन्ने त? जस्तो कोरियनमा चाहिँ 10 भागको 10मा 6 भन्न पर्यो भने कोरियनमा कसरी भन्ने त भन्न पर्यो भने म यहाँहरूलाई यतातिर लेखाएँ, यता खाली ठाउँ रहेछ। अब यसलाई 10 10 बु, 10 भागको चुङ चुङ यसत बु यसरी भन्नुपर्छ है त। ल कोरियनमा कसरी भन्नु पर्यो? यसलाई फेरि इली सामसा कि आनातुल भन्ने, इली सामसामा भन्ने। यसलाई के भन्नुपर्ने रहेछ भन्दाखेरि सिप्पु 10 भागको चुङ मध्येमा, 10 भाग मध्येमा छलाई के भन्छ? युकपु, यसरी भन्नुपर्ने रहेछ है त। यो भन्ने तरिका 10 भागमा 1 भाग, 10 भागको 1 भाग, 10 भागको 1 भाग भनेर पढ्नु पर्यो, पढ्नु परेछ भने है त। अरू अरू पनि हुन्छ। यो फेरि 10 भागको 1 भाग भने के हो नि, अझ तपाईँ म्याथहरू जान्नुहुन्छ भने 5 भागको 3 भाग भनेको अझ राम्रो त 5 भागमा 3 भाग भन्ने राम्रो हुन्छ होला है। तपाईँहरू म्याथ पढ्नु भएको छ, बुझ्नुहुन्छ। ल अब यसलाई म अगाडि बढ्नु पर्ने भयो, सानो बनाउनु पर्यो। यो यसरी कोरियनले नबनाएको भए हुन्थ्यो नि होइन त। अब कति सानो भयो अक्षर। अब यहाँहरूको चाहिँ सिर्यक राम्रो छ भने, आँखाको सिर्यक राम्रो छ भने राम्रो देख्नुहुन्छ, सिर्यक राम्रो छैन भने नराम्रो देख्नुहुन्छ। अनि नभन्दा यहाँहरूको आँखाको सिर्यक समस्या छ भने कोरियामा जानलाई के होला? यहाँहरूलाई कुनै कुनै समस्या छ भने, यदि कलरमा समस्या छ भनेदेखि त्यो चाहिँ त गाह्रै पर्छ, बल नगरेको राम्रो हुन्छ। कलरमा समस्या हुनुहुन्छ भने कोरियातिर नगर्नु। तर आँखामा चाहिँ लेन्स लाएर परीक्षा दिन नि पाइन्छ, लेन्स अब चस्मा लाएर चाहिँ त्यो इन्टरभ्यू दिन नि पाइयो, चस्मा लाएर आँखा जचाउन नि पाइयो। साह्रै नै आँखा देख्नुहुन्न भने बाहेक नत्र चाहिँ आँखाको खासै समस्या हुँदैन है त। जस्तो यता तपाईँ यो साउदी अरबतिर जाँदाखेरिको आँखाको समस्या रहेछ, त्यहाँले फाल्यो भनेदेखि कोरियामा चाहिँ हुन्छ, तर आँखै नदेख्नेलाई त हुँदैन है त। ल यतातिर जाऊँ।
10 जनामा 6 जना छासिनी भनेको आफ्नो, छुल्गिनन् भनेको के हो नि? रमाइलो गर्ने, रमाइलो गर्ने। मुनुवा मित, मुनुवा भनेको के नि? संस्कृति, रमाइलो गर्ने संस्कृति तथा यगा स्याङवारे अब फुर्सदिलो जीवनयापनमा मान्जो कागो इन्धन सन्तुष्टि हुने कुरा नाथा नाता देखा पर्यो। ल, सन्तुष्टि भएका रहेछन्। 10 जनामा 6 जना चाहिँ सन्तुष्टि भएका रहेछन्, 10 जनामा 6 जना। अब कोही कोही मान्छे त असन्तुष्टि भइहाल्छ। तोहान त्यस्तै नेपालीमा के भन्छ यसलाई? अनि कोरियनहरू मान्छे सबभन्दा बढी गर्ने यगा वाल्तोङ अब लिजर टाइमको एक्टिभिटीमा चाहिँ थेहे बारेमा छोसा हान ख्यलगुवा गरेको चाहिँ नतिजा। अब म यहाँलाई यसो कुरो मैले बुझाएँ पहिला। अब यो पर्सेन्टेज आयो नि, त्यही अघि हामीले सुरुमा पढेको थियौँ त्यही पर्सेन्टेजलाई त्यो डाटालाई लेखेर आएको, अब लेख बनेर आएको कुरो एउटै हो। अघि हामीले पढेको कुरो र अब नयाँ कुरो आउँदैन, यहाँसम्म आउँदैन। किन आउँदैन भन्दा त्यसैलाई एउटा लेख बनाएको है। ल, टिभी सिचङ टिभी हेर्ने यति पर्सेन्ट, टिभी हेर्ने यति पर्सेन्ट, खाजाङ नोपको सबभन्दा अग्लो भनेपछि एक नम्बरमा टिभी हेर्ने परेछ। नाथा नाता देखा पर्यो। सान्छेक गर्ने र खत्की, अहिले हामीले पढिसकेको हुनाले मैले लेखिनँ। सान्छेक गर्ने र हिँड्ने यति पर्सेन्ट, यति 2 नम्बरमा पर्यो सान्छेक गर्ने र यो। मोबाइल कन्टेन्टलाई अथवा ओटिटी मित ओथिथीलाई हेर्ने चाहिँ यति पर्सेन्ट, यो कति नम्बरमा पर्यो? 3 नम्बरमा पर्यो। खुथुइरो यस त्यससँग पछाडि इयत्ता भनेको जोडियो, त्यस पछाडि चाहिँ जोडियो भनेर लेखेको छ। यो त लेख हो नि त। अब इयसँग त अझ जोडिएको उत्तरमा के छ भन्दाखेरि छाप्ता अझ उत्तरहरू पनि आउँदैछन् रे, यसमा जोडिँदै अझ उत्तर पनि छन् रे। के छन् रे भन्दा फोन गर्ने, अब यसलाई 4 नम्बर मानिदिउँ, फोन गर्ने अनि त्यसपछि यति पर्सेन्ट, सपिङ र वैसिक गर्ने, सपिङ र बाहिरी खाना खाने यति पर्सेन्ट, यति पर्सेन्ट, इन्टरनेट कमसेकम 6 नम्बर राखिदिउँ, इन्टरनेटलाई सर्च गर्ने यति पर्सेन्ट, यङसाङ भने के अरे भिडियो, इन्टरनेटको सर्च र भिडियो, फ्रेन्डसिप भने के अरे एडिटिङ गर्ने, नेपालीको शब्द मलाई अप्ठ्यारो शब्द भए पनि सम्पादन गर्ने, एडिटिङ गर्ने यति पर्सेन्ट, साथीहरूसँग मान्नाम, साथीहरूसँग भेटघाट गर्ने, यो चाहिँ 7 नम्बर भयो होला। कति नम्बर भयो त्यहाँ हेरौँ है, यो चाहिँ 7, यति गर्ने, साथीसँग भेट्ने 22%, सुन भनेको के हो नि क्रम थियो। ल, किन पास्ट टेन्स परेको भयो? यो 2023 सालमा भएको थियो नि त, त्यही भएर सुनि यस सुविधा क्रम थियो। ल, क्रम सबभन्दा माझिमागमा के रहेछ? साथीसँग भेटघाट गर्ने चाहिँ 22% रहेछ, सबभन्दा कम रहेछ है। ल, अब तलको हेरौँ। 한국에서 कोरियामा इलग्वा, इल भनेको काम, कोरियाको काम, साम भनेको के नि जीवन, काम र जीवन, साम भनेको जीवनको, छोहारोन, छोहारोन भनेको चाहिँ अब नेपालीमा राम्रोसँगै भन्न पर्यो यसलाई, राम्रोसँग, राम्रोसँग, ख्युन्याङ सन्तुलित रूपमा भन्न खोजेको पनि सन्तुलित रूपमा, समन्वय रूपमा, अझ राम्रोसँग भन्दा नि समन्वय भनेर लेखौँ, समन्वय रूपमा, ख्युयाङ भनेको ब्यालेन्स, ब्यालेन्सिङ, सन्तुलन गरेको, सन्तुलन गरेको है त। यो ख्युन्याङ भन्ने बित्तिकै तपाईँ सिधै छौलतिर सम्झना गरे हुन्छ। छौलको काम चाहिँ यता सन्तुलन गराएर नाप्ने हुन्छ, पुरानो छौल। छुङसी भनेको चाहिँ वृद्धि भएको, वृद्धि भएको है त। ल, छुङसी आनन्द। सावेजक, सावेजक भनेको सामाजिक, ल अप्ठ्यारो अप्ठ्यारो शब्द रहेछ है त्यसमा, सामाजिक। फुनुगीका, फुनुगी भनेको माहौल, माहौल भनेको है त, वातावरण अथवा माहौल राम्रो हुन्छ। ह्वाकसान हामेन्स, त्यही अहिले हामीले ह्वाक भन्ने अहिले पनि आएको थियो त्यहाँ, ह्वाक भनेको चाहिँ अभिवृद्धि हुनु, बढ्नु भनेको, बढ्दै गएर। म्यन्स भनेको के अरे हुँदै गएर है, बढ्दै, म्यन्स भन्ने ग्रामरलाई लेखौँ, बढ्दै गएर, बढ्दै गएर। योगाए खाली समयको छिल, छिल भनेको क्वालिटी, गुणस्तर भनौँ है त, गुणस्तर। अब यो चाहिँ परीक्षाको लागि हाम्रो फुमजिल भनेर आउने चलन छ धेरै जसो। फुमजिल भन्यो भने के भयो? वस्तुको गुणस्तर, जेको पनि गुणस्तर हुन्छ। वस्तु हामीलाई बढी परीक्षामा यो आउँछ, त्यो हुनाले यसलाई टिपौँ, वस्तुको क्वालिटी, गुणस्तर। ल, अहिले लास्टमा फेरि पढौँला।
यगाए छिल भनेको फुर्सदिलोको गुणस्तर नोफिरनन बढाउने, बढाउने। यसको भव के हो नि? नोफिदाबाट आएको, नोफिदाबाट आएको भव हो। यसको प्योर भव चाहिँ नोफिदा। सारामदुरी मान्छेहरूको ख्वानसिम तुहान चाहना, त्यस्तै चाहना नोफ्यजीको सुविधा तोहान अनि बढेको छ। फेरि यहाँबाट पढौँ है त। कोरियाको जीवन काम र जीवनको समन्वयकारी ब्यालेन्स सन्तुलन वृद्धि हुने सामाजिक माहौल वृद्धि हुँदै गएर फुर्सदको क्वालिटी पनि बढ्ने, मान्छेहरूको चाहना तुहान अनि बढ्दै गयो, नोफ्यजीको सुविधा बढिरहेको छ, चाहना चाहिँ बढ्दै गयो अरे। पहिला चाहिँ अलि फुर्सदिलोमा चाहिँ अलिक क्वालिटी मतलब छैन भन्ने हुन्थ्यो अरे, फुर्सद भए त भइहाल्यो नि भन्थ्यो अरे। अब होइन अरे, अब फुर्सदमा पनि कुन क्वालिटीले फुर्सद हुने हो, जस्तो खानेकुरा पनि त कुन क्वालिटीको खानेकुरा भने जस्तै फुर्सदमा पनि कुन क्वालिटीको फुर्सद लिने भन्ने कुरा आएछ है। हामी त त्यस्तो बारेमा हाम्रो सोचाइ छ र खै मेरो त सोचाइ पुगेको छैन है। यगा भनेको खाली समयमा ख्वानान सम्बन्धित, छन्मुन भनेको स्पेसल भनेको है, स्पेसल, स्पेसल भन्नाले के भनौँ? स्पेसल भन्नाले नेपालीमा अझ यसको राम्रो शब्द छन्मुन भन्नेकोले अर्को ठाउँमा पढ्नुभयो भने टेक्निकल भनेर पढे पनि काम लाग्छ है। तर अहिले त स्पेसल हो है, तर टेक्निकल भनेर पढ्नु होला, पछि काम लाग्छ यो। छन्मुन साजक भनेको चाहिँ बुक भनेको, अब स भनेको सजक भनेको स भनेकै किताब हो नि त होइन। सजम भनेको पुस्तक, सरयु भनेको कागजात, मुन्स भनेको स भनेकै कागजात, यहाँ चाहिँ पुस्तक भन्नु पर्यो। सजक, जक भनेकोबाट बनेको हो सजक पुस्तक। छुल, छुल भनेको के हो नि? छुल भनेको बाहिर निस्कनु, छुल भनेकै बाहिर निस्कनु भनेको नेपालीमा अब पुस्तक बाहिर निस्कनु भनेको के हो नि? पब्लिस हुनु, प्रकाशन हुनुभयो, प्रकाशन। ल ती छुल भन्ने शब्द हामीले जानेपछि अब कुनै गाह्रो नै भएन, जुनसुकै नयाँ शब्द आओस् न, के अरे स्पेसल, सरी स्पेसल पुस्तक, छुल भनेको निस्कनु, प्रकाशन हुनु। छुलगान थोगिदो हागो प्रकाशित पनि भई। ल अब अहिले चाहिँ के भएको रहेछ यतिलाई पढौँ त। खाली समयमा कसरी बाँच्ने हो भनेर स्पेसल किताब चाहिँ प्रकाशन भयो अरे। थ्याकको ख्वाल्यान, थ्याकको स्कुल क्याम्पसमा सम्बन्धित हाक्वा, हाक्वा भनेको विभाग है त, गुवा भनेकै विभाग, सम्बन्धित विभाग भन्नाले अब कुन स्पेसल विभाग, सम्बन्धित विभाग, कुन सम्बन्धित विभाग। खेसल, खेसल भनेको के हो नि? स्टार्ट, सुरु भनेको, सुरु अथवा इस्ट्याब्लिस पनि हुन्छ। खेसल थोगिदो हायत सुविधा भयो अरे। यस भएको पास्ट टेन्स भयो भनेपछि के पनि भएछ अरे भन्दा क्याम्पसहरूमा चाहिँ त्यो डिपार्ट पनि सुरु भएछ। के डिपार्ट? त्यही खाली समयलाई कसरी बिताउने भन्ने डिपार्टै त्यस्तो नै हुँदो रहेछ। खुन फुदाम अप्सी, फुदाम भनेको दायित्व, दायित्व भन्छ, अब ल्याबिलिटी पनि भन्छ अथवा बर्डन पनि भन्छ है, यहाँ बर्डन लेखेको रहेछ। फुदाम भनेको दायित्व लिनु भनेको बेहोर्नु, भार पर्नु, बेहोर्नु भन्ने पनि सकिन्छ है त, बेहोर्नु। यो कहाँ आउँछ यो शब्द पछि भन्नुहुन्छ भने कोरियामा साउले हामीलाई कोठा दिँदाखेरि हामीले बेहोर्नु पर्ने कि नपर्ने? 25%, 5%, 10%, 50% बेहोर्न पर्छ कि पर्दैन भन्ने विषयमा यो आउँछ है, त्यति बेला पनि काम लाग्छ, अहिलेबाट सिक्दै राख्नुहोस्। फुदाम भनेको दायित्व, ठुलो दायित्व अप्सी नभई भनेको केही बेहोर्न नपरी, अप्सी भनेको नभई। यरसी अरे, यर भनेको चाहिँ त सेभरल भन्ने शब्द भयो, यर भनेको त सेभरल हो के अरे, धेरै विभिन्न भनेको। यो स भनेको चाहिँ नेपालीमा प्रत्यय भन्छ के अरे, अब सफिक्स भन्छ कोरियनमा चाहिँ प्रत्यय भनेको है त, यो जोडिएको हो। यर भनेको विभिन्न, हामीले सिम्पल तरिकाले पढौँ, यो चाहिँ प्रत्यय जोडिएको हो। कोरियन यरसी भनेको विभिन्न, छुलगिल सुइन्न, छुलगिदा भनेको के रमाइलो गर्न सक्ने, रमाइलो गर्न सक्ने के हो? फाक्को, फाक गोल्फु, अरे गोल्फु भनेको गल्फ हो के अरे, फाक भनेको पार्क भनेको है, पार्क गल्फ भनेको पार्क। अब यो पार्क गल्फ भने के हो भन्ने हेरौँ न त, यहाँ नयाँ शब्द अब यसैको बारेमा परीक्षामा व्याख्या होला। दुई थरी, सामान्यतया दुई थरी गल्फ हुन्छ, एउटा पार्क गल्फ हुन्छ, यो गल्फ हुन्छ, अर्को चाहिँ इल्बान भन्ने हुन्छ, इल्बान गल्फ भन्ने हुन्छ है। इल्बान भन्ने के नि साधारण, साधारण चाहिँ अब 100 भन्दा माथि हुन्छ त्यो मिटर एरिया, 100 मिटर, यो चाहिँ 30 देखि 100 मिटरभित्र हुन्छ, 30 देखि 100 मिटरको हुन्छ, यो सानो हुन्छ, यो चाहिँ अहिले सानो हुँदो रहेछ, यो पार्कभित्र खेल्ने। यो चाहिँ इल्बान भनेको साधारण भन्नेको झन् यो 100 देखि यो त 300 अथवा 600 सम्म पनि हुन्छ, सामान्यतया 300 मिटर है, यो यति मिटर एरियामा फैलेको चाहिँ यो चाहिँ त्यस्तो चाहिँ अब खेल हो, गल्फको खेल हो। अब हामीतिर गल्फ अलि छैन के अरे, दुई थरी हुँदो रहेछ, एउटा यो ठुलो हुँदो रहेछ, एउटा चाहिँ यो अलि सानो हुँदो रहेछ, त्यसलाई पार्कबाट आएको है त गल्फ हुना। त्यो गल्फ अथवा फुटसाल, अरे फुटसाल भन्ने हेरौँ है त। यो भने के भन्नुहुन्छ भने यो चाहिँ पोर्चुगली शब्द हो, पोर्चुगलबाट आएको शब्द हो, पोर्चुगलबाट आएको शब्द हो। पोर्चुगलमा फुट भनेको फुट भन्ने शब्द हो, के अरे फुट भनेको के अरे खुट्टा, फुट भनेको खुट्टा। अनि यो साल भनेको यसे यल ए ओ यस्तोबाट आएको, मैले लेख्न बिगारिने होला भने यही हो। स्यालो भन्छ, स्यालो भनेको चाहिँ नेपालीमा चाहिँ कोरियनमा चाहिँ कोठा भनेको, अथवा नेपालीमा कोठा, कोरियनमा सिल भन्ने शब्द आयो। भनेपछि यो भने के रहेछ फुटसाल भनेको चाहिँ फुटबल खेल्ने। यसको बारेमा मैले यसो व्याख्या लेखिहालेँ त, यहाँभित्र लेखेँ, अलिक कता हुन्छ, फोक्चा बाधा पो छ त, ठाउँ पुरै भरियो, यहाँले काम चलाएर बुझिदिनु होला है त। म यसको बारेमा यसो लेखेँ, यहाँ लेख्छु है त। यहाँ के लेखेँ भन्दाखेरि यो भनेको के हो भन्दा थासत म्यङ पाँचजना, थासत म्यङ अथवा थासत हिनी सिल्ने एस, सिल्ने एस कोठाभित्र, सिल्ने भनेको कोठा, कोठाभित्र चाहिँ हानन गर्ने छुक्कु। ल अब अलिक बुझिएन होला, मैले बोलेर बुझाउँछु। पाँचजना कोठाभित्र गर्ने फुटबल, पाँचजनाले कोठाभित्र फुटबल खेल्ने रे है त, त्यस्तोलाई चाहिँ आउँदो रहेछ। यो चाहिँ के रहेछ पोर्चुगाली शब्द। भनेपछि यो पार्क गल्फ र त्यो फुटबल जस्ता विविध सुपोछु, विविध स्पोर्टलाई के हो सिसल, सिसल भनेको सुविधा पनि के हो छुङसल थोएको, छुङ भनेको त्यो वृद्धि हुनु सकिहाल्यो, छुङसल थोएदा भनेको वृद्धि भएको छ, बढेको छ। अझ तर वृद्धि त वृद्धि भयो, तर कस्तो वृद्धि भन्नुहुन्छ भनेदेखि गुणस्तरमा वृद्धि भन्ने अर्थ हो। यसको अर्थ चाहिँ क्वालिटीमा वृद्धि, बढ्नु मात्र नभइकन गुणस्तरमा बढ्नु, राम्रो हुनु भन्ने अर्थ हो है त। लास्टको हेरौँ है, अब यसले वाक्यले के भन्यो, कहाँबाट पढौँ, यहाँबाट पढौँ। खाली समयमा सम्बन्धित टेक्निकल स्पेसल बुकलाई पब्लिस भई कोरियनको क्याम्पसमा सम्बन्धित विभाग पनि स्थापना भयो। यहाँबाट पढ्नुपर्ने छ। ठुलो दायित्व नभई विभिन्न रमाइलो गर्ने पार्क गल्फ अथवा त्यो फुटसाल भनेको कोठाभित्र खेलिने फुटबल जस्ता विभिन्न स्पोर्ट सुविधा पनि वृद्धि, गुणस्तरमा वृद्धि हुँदै गएको छ। ल यो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ, यसलाई यहाँहरूले घरिघरि यसो हेर्नुहोला है त। हस्, नमस्ते।